Hello everyone, Namaste. It's me Naresh Raj Bhatta from Kailali Multiple Campus. Today this video is about BBS first semester FU, BBS first year TU and most important chapter descriptive measure सँग रिलेटेड भएर आजको यस क्लासमा हामी स्क्युनेस को बारेमा पढ्नेछौँ। र यो भन्दा पहिलाको भिडियोहरूमा पनि हामीले यो स्क्युनेस सँग related Karl Pearson coefficient of skewness भन्ने जुन छ हो योसँग रिलेटेड चाहिँ केही भिडियो कन्टेन्टहरू चाहिँ प्रेजेन्ट गरिसकेको छौँ। तपाई त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ, त्यसको लिंक म डिस्क्रिप्सन बक्समा पनि राखिदिनेछु। र आजको क्लासमा हामी चाहिँ एक्जाम ओरिएन्टेड भएर अध्ययन गर्दैछौँ। जुन टपिक आज हामी पढ्न गइरहेका छौँ यहाँबाट चाहिँ तपाईलाई ग्रुप बी मा 6 मार्क्सको क्वेसन सोध्छ है त। त्यसैले यो च्याप्टरसँग रिलेटेड चाहिँ च्याप्टरसँग डिफरेन्ट टपिकहरू हामीले पढ्नुपर्छ र त्यसमध्ये पनि एउटा स्क्युनेस, जसमा पनि हामी Karl Pearson coefficient of skewness भनेर एसकेपी हामीलाई सोध्छ हो, त्यो बारे चाहिँ हामी आज क्लासमा हामी सिक्नेछौँ। र क्वेसनले दिएको गिभन इन्फर्मेसनलाई कसरी बुझ्ने, हामीले यहाँ चाहिँ दुईवटा फर्मुला बुझ्नुपर्छ, कुन कन्डिसनमा कुन फर्मुला युज गर्ने, यसको बारेमा चाहिँ हामी एकदम डिटेलमा चाहिँ डिस्कस गर्नेछौँ र एउटा न्युमेरिकल क्वेसन पनि सोलुसन गरेर यो च्याप्टरलाई अझ थप विस्तृत रूपमा बुझ्ने कोसिस गर्नेछौँ। Let's start. फर्स्टमा त कार्ल पियर्सन कोएफिसिएन्ट अफ स्क्युनेस को थोरै डेफिनेसन बुझौँ है त। According to Karl Pearson, the skewness can be measured by using mean and mode. The difference between mean and mode shows the volume of skewness of that distribution. Karl Pearson का अनुसार के भन्छ भने स्क्युनेस can be measured, यो चाहिँ मीन र मोडसँग रिलेटेड छ, अर्थात् डिफरेन्स बिट्विन मीन र मोडको difference shows the volume of skewness of the distribution भनेर यो चाहिँ डेफिनेसन भयो है त। यो चाहिँ के भयो, डेफिनेसन भयो। अब स्क्युनेस भन्न साथ चाहिँ हामीले चारवटा कुरालाई ध्यान दिनु पर्यो है त। हामीले यहाँ के के बुझ्नु पर्यो भन्दाखेरि एउटा मीन, अर्को मोड, अर्को मेडियन र अर्को स्ट्यान्डर्ड डेभिएसन। अब Karl Pearson coefficient of skewness भन्ने बित्तिकै हामीले मीन निकाल्नै पर्छ, यो स्ट्यान्डर्ड डेभिएसन निकाल्नै पर्छ। तर यो मोड र मेडियन जुन छ यो चाहिँ दुईवटा फर्मुला हुन्छ। अब कुन कन्डिसनमा मोडको फर्मुला युज हुन्छ, कुन कन्डिसनमा मेडियनको फर्मुला युज हुन्छ, यो कुरा जान्नु जरुरी छ। यो चाहिँ म एकैछिनमा भन्दैछु है त। अब यसपछि कुरा गरौँ, there are three types of skewness: no skewness, positive skewness, negative skewness. अब लास्टमा हामीले क्वेसन सोलुसन गरिसकेपछि लास्टमा हामीले के गर्नुपर्छ भने इन्टरप्रिटेसन भनेर हामीले थ्योरिटिकल्ली केही कुरा लेख्नुपर्छ। के हाम्रो आन्सर कस्तो आयो त? यदि क्वेसन हाम्रो आन्सर चाहिँ एक्ज्याक्टली जिरो, ठ्याक्कै जिरो भ्यालु आयो भने त्यतिखेर हाम्रो नो स्क्युनेस हुनेछ र नो स्क्युनेस हुनेछ भने त्यतिखेर हामी के लेख्छौँ त, सिमेट्रिकल डिस्ट्रिब्युसन भनेर लेख्छौँ। त्यो चाहिँ हामी एकछिनमा डिस्कस गरि नै हाल्छौँ, सिमेट्रिकल डिस्कस भनेर लेख्छौँ। यो कुरा चाहिँ मैले पहिलाको भिडियोमा डिटेलमा भनेको छु है त। तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने I suggest तपाईँ त्यो भिडियो हेर्नु होला। मैले चाहिँ यहाँ खालि रिभिजन मात्र गरिदिरहेको छु। ओके, नो स्क्युनेस आयो भने जिरो भ्यालु आउँछ भने एक्ज्याक्टली ठ्याक्कै जिरो आउँछ भने नो स्क्युनेस हुनेछ। हामी लेख्छौँ आन्सरमा लेख्दाखेरि सिमेट्रिकल डिस्ट्रिब्युसन। जस्तो -0.4 आउला, -0.35 आउला, यसरी माइनस नेगेटिभमा आउँछ, माइनसमा आउँछ भने त्यतिखेर हामी के लेख्छौँ त, त्यतिखेर त नेगेटिभ स्क्युनेस हुन्छ, त्यतिखेर हामी लेख्छौँ नेगेटिभली स्क्युड डिस्ट्रिब्युसन। ठिक छ, नेगेटिभली स्क्युड डिस्ट्रिब्युसन। अर्को जस्तो पोजिटिभ आउला, यो माइनस नआएर पोजिटिभमा भ्यालु आउला भने त्यतिखेर हाम्रो पोजिटिभ स्क्युनेस हुनेछ। त्यतिखेर हामीले इन्टरप्रिटेसन गर्दाखेरि के लेख्छौँ त, पोजिटिभली स्क्युड डिस्ट्रिब्युसन है त, पोजिटिभली स्क्युड डिस्ट्रिब्युसन लेख्छौँ। अब यो त हामी सोलुसन गर्दाखेरि पनि मजाले बुझि नै हाल्छौँ। There are three types है त, there are three types of skewness: no skewness, positive skewness, negative skewness. अब नो स्क्युनेस भनेको चाहिँ यदि हाम्रो आन्सर हाम्रो लास्टमा आन्सर त भ्यालु आउँछ, त्यो भ्यालु ठ्याक्कै जिरो है त, ठ्याक्कै जिरो, एक्ज्याक्टली जिरो आउँछ भने त्यतिखेर नो स्क्युनेस हुन्छ। अब नो स्क्युनेस हुन्छ त भन्यौँ, नो स्क्युनेस हुन्छ भने हामी त्यतिखेर सिमेट्रिकल डिस्ट्रिब्युसन भनेर राख्छौँ। नो स्क्युनेस आयो भने सिमेट्रिकल डिस्ट्रिब्युसन भनेर लेख्छौँ। यदि पोजिटिभ आयो भने पोजिटिभली स्क्युड डिस्ट्रिब्युसन भन्छौँ, पोजिटिभली स्क्युड डिस्ट्रिब्युसन, र नेगेटिभ आयो भने नेगेटिभली स्क्युड डिस्ट्रिब्युसन भन्छौँ है त। यो कुरा चाहिँ ध्यान दिनु पर्यो।
त्यसपछि पियर्सन्स कोएफिसिएन्ट अफ स्क्युनेस भनेर हामीलाई इक्जाममा क्वेसन सोध्छ रिक्वायर्डमा भने। अब हामीले यो च्याप्टरमा है त कार्ल पियर्सन भन्दा साथ हामीले दुईवटा मात्र फर्मुला जान्नुपर्छ, दुईवटा फर्मुला ल याद गरिहालौँ है त। सकेसम्म हामीले पढिसकेका छौँ। अब मेन कुरा चाहिँ यहाँ चाहिँ हामीले यसलाई डिनोट गर्दाखेरि एसकेपी भनेर डिनोट गर्छौँ है त। छोटकरीमा यो पियर्सन कोएफिसिएन्ट अफ स्क्युनेसलाई हामी के भनेर डिनोट गर्छौँ? एसकेपी। अब यो एसकेपी कसरी निकाल्छन् त भन्दाखेरि दुईवटा formula, mean minus mode, mean minus mode divided by standard deviation, standard deviation, standard deviation, mean minus mode upon standard deviation। अर्थात् मिनलाई एक्स बार भन्छौँ, मोडलाई हामी भन्छौँ एमओ र स्ट्यान्डर्ड डेभिएसनलाई सिग्मा भनेर राख्छौँ है त। सो एसकेपी को एउटा फर्मुला यो भयो। अर्को फर्मुला भनेको SKP, SKP is equal to 3 into mean minus median, median upon standard deviation, standard deviation। ल अब 3 mean minus median upon standard deviation अर्थात् 3 इन्टु भनेपछि हामी ब्राकेट गर्छौँ, मिनलाई एक्स बार माइनस मिडियन भन्यो भने एमडी ले डिनोट गर्छौँ, अपन स्ट्यान्डर्ड डेभिएसनलाई सिग्माले डिनोट गर्छौँ है त। हो यही फर्मुला हो। अब कुन फर्मुला कतिखेर युज गर्ने भन्ने कुरा सिकौँ है त। मेन कुरा चाहिँ यही सिकौँ। अब हामीले के बुझ्नु पर्यो त भन्दाखेरि म एउटा तपाईँलाई इक्जाम्पलको रूपमा बुझाउँछु कुन कुन बेला कुन फर्मुला युज गर्ने हेरौँ है त। मानौ यो क्वेसन छ र यो क्वेसनमा तपाईले के बुझ्नु पर्यो भन्दाखेरि कुन बेला कुन फर्मुला युज गर्ने, एकदम इम्पोर्टेन्ट कुरा। नम्बर अफ स्टुडेन्टलाई हेर्नु होला, नम्बर अफ स्टुडेन्ट अर्थात् फ्रिक्वेन्सीलाई हेर्नु होला। जब हामीलाई यसरी नम्बर अफ स्टुडेन्ट फ्रिक्वेन्सी दिन्छ त्यतिखेर यो रोमा हेर्ने र यो नम्बर अफ स्टुडेन्टमा हेर्ने र तीनवटा कन्डिसन थाहा पाउने। एउटा याद गर्नुहोस् है, यदि सबैभन्दा ठुलो भ्याल्यु म्याक्सिमम फ्रिक्वेन्सी, यसलाई के भन्छ? म्याक्सिमम फ्रिक्वेन्सी भन्छ। यो भ्याल्युमा यो म्याक्सिमम फ्रिक्वेन्सी सबैभन्दा ठुलो भ्याल्यु, जस्तो अहिले क्वेसनमा सबभन्दा ठुलो भ्याल्यु कति छ? 50 छ, 50 छ। हो, सबैभन्दा ठुलो भ्याल्यु कि फर्स्ट क्लास इन्टरभलमा हुनु पर्यो कि यो फर्स्ट क्लास इन्टरभलमा हुनु पर्यो, यहाँ फर्स्ट क्लास इन्टरभलमा हुनु पर्यो कि लास्ट क्लास इन्टरभलमा हुनु पर्यो, कि त यो फ्रिक्वेन्सी चाहिँ म्याक्सिमम फ्रिक्वेन्सी दुई वा दुई भन्दा बढी पटक चाहिँ रिपिटेड दोहोरिएको हुनु पर्यो। मैले तीनवटा कन्डिसन भने है त। यो पहिला के गर्ने, नम्बर अफ स्टुडेन्टलाई हेर्ने, नम्बर अफ स्टुडेन्टमा सबैभन्दा ठुलो भ्याल्यु हेर्ने। ठुलो भ्याल्यु जस्तो अहिले कति छ? 50 छ। मानौ यो 50 चाहिँ कि फर्स्ट क्लास इन्टरभलमा हुनु पर्यो, फर्स्टमा हुनु पर्यो सबैभन्दा ठुलो भ्याल्यु, कि लास्ट क्लास इन्टरभलमा हुनु पर्यो, कि चाहिँ त्यो ठुलो भ्याल्यु चाहिँ दुई वा दुई पटक, दुई वा दुई भन्दा बढी पटक रिपिट हुनु पर्यो। त्यो कन्डिसनमा मात्रै हाम्रो कुन फर्मुला युज हुन्छ भने त्यो कन्डिसनमा मात्रै हामी SKP is equal to यो 3 mean minus median upon standard deviation निकाल्छौँ। तीनवटा कन्डिसन मैले भने, म्याक्सिमम फ्रिक्वेन्सी फर्स्ट क्लास इन्टरभलमा छ, लास्ट क्लास इन्टरभलमा छ, अर्थात् दुई वा सो भन्दा बढी पटक त्यो म्याक्सिमम फ्रिक्वेन्सी दोहोरिएको छ। त्यो तीनवटा मध्ये एउटा मात्रै कन्डिसन आयो भने पनि हामी यो मिडियन निकाल्छौँ है त। मिडियन निकालेर यो फर्मुला युज गर्छौँ। अरू बेला यदि म्याक्सिमम फ्रिक्वेन्सी जस्तो अहिलेको इक्जाम्पलको क्वेसन हेरौँ, अहिले चाहिँ हेरौँ सुरु फर्स्ट क्लास इन्टरभलमा छ म्याक्सिमम फ्रिक्वेन्सी छैन, यहाँ चाहिँ छ छैन, यहाँ छ छैन। यो सबैभन्दा ठुलो भ्याल्यु अहिले कति छ? 50 छ नि। हो, यो 50 छ भने अब यो चाहिँ के हुनु पर्यो? यो 50 कि त फर्स्ट क्लास इन्टरभलमा हुनु पर्यो, यो भ्याल्यु 50 चाहिँ यहाँ हुनु पर्यो, कि यहाँ पनि छैन, कि त लास्ट क्लास इन्टरभलमा हुनु पर्यो यो 50 छ त यहाँ पनि छैन म्याक्सिमम, यहाँ पनि सानै भ्याल्यु छ। अथवा एउटा कन्डिसन फर्स्ट क्लास इन्टरभलमा म्याक्सिमम फ्रिक्वेन्सी, अर्को कन्डिसन लास्ट क्लास इन्टरभलमा म्याक्सिमम फ्रिक्वेन्सी, अर्को तेस्रो कन्डिसन भनेको चाहिँ यो म्याक्सिमम फ्रिक्वेन्सी कि त यहाँ 50 हुनु पर्यो कि यहाँ पनि 50 हुनु पर्यो, दुई पटक चाहिँ दोहोरिएको हुनु पर्यो, दुई वा सो भन्दा बढी, दुई वा सो भन्दा बढी पटक म्याक्सिमम फ्रिक्वेन्सी दोहोरिएको छ भने पनि हामी कुन फर्मुला युज गर्छौँ? SKP is equal to 3 mean minus के गर्छौँ त median upon standard deviation use गर्छौँ है त। स्ट्यान्डर्ड डेभिएसन युज गर्छौँ। कतिखेर गर्ने रहेछौँ? जतिखेर म्याक्सिमम फ्रिक्वेन्सी फर्स्ट क्लास इन्टरभलमा छ अथवा लास्ट क्लास इन्टरभलमा म्याक्सिमम फ्रिक्वेन्सी छ अथवा म्याक्सिमम फ्रिक्वेन्सी सबैभन्दा ठुलो भ्याल्यु दुई वा सो भन्दा बढी पटक दोहोरिएको छ भने मात्रै हामी त्यो कन्डिसनमा यो SKP is equal to 3 mean minus median upon standard deviation sigma भनेर यो फर्मुला युज गर्छौँ। अरू बेला अहिलेको कन्डिसनमा हेरौँ त यहाँ सबभन्दा ठुलो भ्यालु कुन छ? 50 छ, तर यो 50 फर्स्टमा पनि छैन, लास्टमा पनि छैन, यो 50 चाहिँ दुई वा दुईभन्दा बढी पटक दोहोरिएको पनि छैन। हो, त्यसैले अब हामी यो फर्मुला युज गर्दैनौँ कि हामी SKP is equal मिनबाट मोड घटाउँछौँ र स्ट्यान्डर्ड डेभिएसनले डिभाइड गर्छौँ। यो 3 मिन वाला लगाउँदैनौँ है त। यो 3 मिन वाला त्यतिखेर मात्र युज गर्छौँ जतिखेर कि त म्याक्सिमम फ्रिक्वेन्सी फर्स्ट क्लास इन्टरभलमा कि त लास्ट क्लास इन्टरभलमा, अर्थात् दुई वा सोभन्दा बढी पटक रिपिट हुनु पर्यो मात्रै अनि यो फर्मुला युज गर्छौँ। अन्यथा अरू केसहरूमा चाहिँ यही फर्मुला युज गर्छौँ है त। यो बुझ्नुभयो नि? हो, यो कुरा चाहिँ तपाईँले बुझ्न आवश्यक छ। क्वेसनले हामीलाई कुन फर्मुला युज गर भनेर त्यसरी हामीलाई भन्ने नै होइन, हामीलाई क्वेसन दिने हो, हामीले यो नम्बर अफ स्टुडेन्ट अर्थात् यो फ्रिक्वेन्सी टेबललाई हेरेर नै थाहा पाउने हो। यहाँ कुन भ्यालु चाहिँ कसरी दिएको छ, फर्स्ट क्लास इन्टरभलमा ठुलो भ्यालु छ कि अनि ठुलो भ्यालु जस्तो लास्ट क्लास इन्टरभलमा छ कि, अर्थात् ठुलो भ्यालु चाहिँ दुई वा सोभन्दा बढी पटक रिपिटेड भएको छ, हो त्यो हेर्ने। यदि त्यस्तो कन्डिसन आयो भने हामीले यो फर्मुला युज गर्ने, अन्य बेला यो फर्मुला युज गर्ने। अब यसलाई चाहिँ हामी यो क्वेसनलाई चाहिँ सोलुसन गरेर चाहिँ यसलाई विस्तृत रूपमा बुझौँ है त। क्वेसन नम्बर 1 मा from the following data and calculate absolute and relative measures of skewness based on mean and mode भन्छ। अब अहिलेको क्वेसनमा त डाइरेक्ट मिन एन्ड मोड भन्यो, हामीलाई कुन फर्मुला युज गर्ने, अब मोडको फर्मुला युज गर्ने भनेर हामीले थाहा पाइहाल्यौँ। तर मिडियनको फर्मुला कतिखेर हामी युज गर्ने रहेछौँ त, जतिखेर यदि म्याक्सिमम फ्रिक्वेन्सी है त, म्याक्सिमम फ्रिक्वेन्सी फर्स्ट क्लास इन्टरभलमा छ, लास्ट क्लास इन्टरभलमा छ, अर्थात् म्याक्सिमम फ्रिक्वेन्सी चाहिँ दुई वा सोभन्दा बढी पटक चाहिँ दोहोरिएको छ, रिपिटेड भएको छ भने मात्रै हामी मिडियन वाला फर्मुला लगाउँछौँ है त। 3 मिडियन वाला, 3 mean minus median upon standard deviation वाला। अब अहिले क्वेसनमा त मिन र मोड भनेर तोकेकै छ है त। अब यसको सोलुसन गरौँ, सोलुसन भनौँ है त। पहिला आन्सर लेख्नु होला, आन्सर भनेर लेख्नु होला, अनि सोलुसन लेख्नु होला। सोलुसनमा पहिला क्यालकुलेसन टेबल अर्थात् कम्प्युटेसन टेबल भनौँ, कम्प्युटेसन टेबल। अब हामी टेबल बनाऔँ ल। अब क्वेसनलाई सार्ने काम गरौँ, मार्क्स भनेर राखौँ है त। मार्क्स, यो मार्क्सलाई एक्सले डिनोट गरौँ अनि number of student, number of students, number of स्टुडेन्टलाई एफले denote गरौँ है त। फ्रिक्वेन्सी एफ अर्थात् फ्रिक्वेन्सीले डिनोट गरौँ। अब मिनको फर्मुला के हो त? समेसन एफएक्स अपन एन हो। यहाँ चाहिँ individual series, discrete series and continuous series गरी तीनवटा सिरिज हुन्छन्। अब हामीलाई चाहिँ प्राय सोध्ने भनेको कि कन्टिन्युअस सिरिज कि त डिस्क्रिट सिरिज हो। अब अहिलेको क्वेसनमा चाहिँ हामीलाई डिस्क्रिट सिरिज सोधेको छ। अब यो बेला मिन निकाल्नको लागि हाम्रो फर्मुला के हुन्छ? समेसन एफएक्स अपन एन हो नि, एफ पनि छ एक्स पनि छ। अब समेसन एफएक्स भनेपछि एफएक्स भनेपछि एफएक्स लाई के गर्ने? मल्टिप्लाई गर्ने। अर्को अब स्ट्यान्डर्ड डेभिएसन चाहिनको लागि त हामीलाई रुट भित्र समेसन एफएक्स स्क्वायर छ नि, हो त्यो एफएक्स स्क्वायर छ भने एफएक्स स्क्वायर भनेर पनि हामी एउटा कोलम राखिदिन्छौँ। अब हामीले के बुझ्नु पर्यो, मेन चाहिँ फर्मुला याद गर्नु पर्यो है त। ल अब मार्क्स भनेर हामीलाई कति दिएको छ त? 5, 15 अनि 25, यो सार्ने काम गरौँ, 35, 45 एन्ड कति छ त? 55 छ। ल अब number of student भनेर पनि यो सारौँ है त। 10, 20, त्यसपछि 30 अनि 50, then 40 and then 30। हामीले के गर्यौँ त? सेम अहिलेसम्म चाहिँ क्वेसनलाई सार्यौँ। अब यो चाहिँ के आउँछ? समेसन एफ अर्थात् n is equal to, यो टोटल जोड्यो भने समेसन एफ अर्थात् n आउँछ, टोटल आउँछ है त। 10, 10 plus 20 30, 30 30 60 plus 50 110, 110 plus 40 150, 150 मा 30 जोड्यो भने यो आयो 180। टोटल कति रहेछ? 180 रहेछ। अब एफएक्स भनेको यो एफ ले एक्स लाई मल्टिप्लाई गर्ने, 5 इन्टु 10 10 पञ्चे 50, त्यसै गरी 50 इन्टु 20 15 दुना 30 भनेपछि यो आयो 300, अनि 25 इन्टु 30 भनेको 25 तिया 75, यो आयो 750। त्यसै गरी यो आयो 35 इन्टु 50 गर्दाखेरि यो 1750। त्यसै गरी 45 इन्टु 40 गर्दाखेरि 1800 आयो। त्यसै गरी 55 इन्टु 30 गर्दाखेरि 1650 आयो।
ल, यो चाहिँ समेसन एफ टोटल गर्यो भने समेसन एफएक्स। अब यो टोटल जोड्दाखेरि हाम्रो 6300 आयो है त। यो टोटल जोड्ने 6300 आयो। अब एफएक्स स्क्वायर कसरी गर्ने भन्दाखेरि एफएक्स को स्क्वायर, एफएक्स भनेको यो 50 भयो, अनि एक्स लाई फेरि मल्टिप्लाई गर्ने 5, 50 इन्टु 5 बच्चा 25, 250। अब यहाँ झुकिएर पनि एफएक्स स्क्वायर भनेको छ भने यहाँ चाहिँ के गर्ने, एफएक्स ले एफएक्स इन्टु एक्स गर्ने है त, एफएक्स इन्टु एक्स गर्ने है त। एफएक्स ले एक्स लाई मल्टिप्लाई गर्ने, किनकि यो एफ को स्क्वायर हैन है त, यो एक्स को स्क्वायर चाहिँ दुईचोटि छ, त्यही भएर यो एफएक्स भनेको हामीले के गर्नु पर्यो त, पहिला यो एफएक्स जति छ यो एफएक्स लाई चाहिँ एक्स लाई मल्टिप्लाई गर्ने अनि एफएक्स स्क्वायर आउँछ, ठिक छ नि। ल, त्यसै गरी अब यो 15 इन्टु 300 गर्दाखेरि 15 तिया 45 अनि 2 0 4500 आयो। त्यसै गरी यो हामी क्यालकुलेटरमा हिसाब गर्दै राखौँ है त। 25 इन्टु 750 भनेर यहाँ राख्ने, अनि 35 इन्टु 1750 भनेर यहाँ राख्ने, अनि 45 इन्टु 1800 भनेर यहाँ राख्ने, 55 इन्टु 1650 भनेर यहाँ राख्ने, र यो टोटल जति आउँछ त्यसलाई हामी भन्छौँ समेसन एफएक्स स्क्वायर भनेर यहाँ राख्छौँ है। हामीले क्यालकुलेटरमा हिसाब गर्यौँ र टोटल जोड्यौँ, यो कति आयो त, समेसन एफएक्स स्क्वायर चाहिँ 2,56,500 आयो है त। अब हामी फर्मुलामा जाउँ सिधै। अब मिन निकालौँ सुरुमा। देयरफोर मिनलाई हामी एक्स बारले डिनोट गर्न सक्छौँ, समेसन एफएक्स अपन एन हुन्छ है त, is equal to अब समेसन एफएक्स भनेको 6300, 6300 अपन एन भनेको चाहिँ हाम्रो कति छ 180, समेसन एफएन भनेको 180। ल, 6300लाई चाहिँ 180ले डिभाइड गर्यो भने 35 आयो है त, 35। सो मिन कति रहेछ, 35 रहेछ। अब मोड पनि निकालौँ। देयरफोर मोड कसरी निकाल्छन् भने हामीले के गर्नु पर्यो, मोडको लागि हामीले म्याक्सिमम फ्रिक्वेन्सीलाई हेर्नु पर्यो। अब कन्टिन्युअस सिरिज हुन्थ्यो भने त हामी फर्मुला लगाएर भ्यालु निकाल्थ्यौँ, तर यो त डिस्क्रिट सिरिज हो। अब डिस्क्रिट सिरिजमा मोड निकाल्नको लागि एकदम सजिलो छ। के गर्ने भने म्याक्सिमम फ्रिक्वेन्सी हेर्ने, म्याक्सिमम फ्रिक्वेन्सी कति हो त, म्याक्सिमम फ्रिक्वेन्सी कति छ हेर्नुहोस् त, म्याक्सिमम फ्रिक्वेन्सी कति छ, 50 छ, ठिक छ। यो म्याक्सिमम फ्रिक्वेन्सीको करस्पोन्डिङ भ्यालु कति छ त, करस्पोन्डिङ मार्क्स कति हो, 35 हो भने यो 35 नै के हुन्छ, मोड हुन्छ है त। अब यसलाई हामी ल्याङ्ग्वेजमा लेखौँ। Since the maximum frequency is 50, maximum frequency is 50, maximum frequency 50, so its corresponding mode to this value is 35, 35। अब म्याक्सिमम फ्रिक्वेन्सी 50 र यसको करस्पोन्डिङ भ्यालु कति छ त, 35 छ। हो, यो 35 के आयो त, मोड आयो है त। ल, ओके, अब हामीलाई चाहिँ मिन पनि भयो, मोड पनि भयो। अब हामी स्ट्यान्डर्ड डेभिएसन निकालौँ है त। अब हामी के निकालौँ त, स्ट्यान्डर्ड डेभिएसन निकालौँ। नाउ भनौँ, now standard deviation, standard deviation, standard deviation, standard deviation sigma कसरी निकाल्छौँ त हामी? सिग्मा निकाल्नको लागि हाम्रो फर्मुला के हुन्छ त, रुल लगाउने, स्ट्यान्डर्ड डेभिएसन भन्दा साथ रुल लगाउने, summation fx square, summation fx square upon n minus summation fx upon n का होल स्क्वायर गर्ने है त। ल, ओके, अब समेसन एफ पहिला रुट लगाउने, रुट लगाएपछि समेसन एफएक्स स्क्वायर। अब हामीले समेसन एफएक्स स्क्वायर कति निकाल्यौँ त, 2,56,500 डिभाइडेड बाई एन भनेको हेर्नुहोस् त 180, 180, 180 माइनस गरौँ, माइनस अनि समेसन एफएक्स भनेको 6300, 6300 डिभाइडेड बाई एन भनेको 180, यसका चाहिँ होल स्क्वायर गर्ने है त, यसका के गर्ने, होल स्क्वायर गर्ने हो। यो चाहिँ हाम्रो फर्मुला हो। अब फेरि रुल लगाऊ, अब यसलाई क्यालकुलेटरमा हिसाब गरौँ है त। ल, 2,56,500लाई 2,56,500लाई 180ले डिभाइड गर्दा 1400 कति आयो त? 1425 आयो, माइनस 1425। अब यसलाई हेरौँ, यो 6300लाई कतिले डिभाइड गर्ने? 180ले डिभाइड गर्ने, 35 आयो। यो 35 का स्क्वायर गर्यो भने 1225 आयो, 1225 आयो, इक्वल टु यो घटाउँदाखेरि कति आयो त? यो घटाउँदाखेरि रुट 200 आयो। र यसलाई पनि हिसाब गर्यो भने is equal to अब यसलाई रुट 200 गर्यो भने कति आयो त? 14.14, 14.1421 आउँछ। मैले 14.14 राखेँ है त, 14.14। क्वेसनले हामीलाई के मागेको छ हेरौँ है त, क्यालकुलेट एब्सोल्युट है त। क्वेसनले के भन्यो हेरौँ त, क्वेसनले हामीलाई calculate absolute and relative measure skewness based mean and mode भनेको थियो नि। अब एब्सोल्युट स्क्युनेस र रिलेटिभ मेजर्स हामीले यहाँ निकालौँ है त। एउटा एब्सोल्युट मेजर्स अफ स्क्युनेस भनेको छ, यो कसरी निकाल्ने? मिनबाट मोड घटाइदिने, सिम्पल छ। अनि 35, मिन पनि 35 आयो, मोड पनि 35 आयो। मिन हाम्रो 35 आएको थियो, मोड पनि हाम्रो 35 आयो, त्यही भएर यो कति आयो? 0 आयो। अब मेन हामीलाई निकाल relative measures of skewness, relative measures of skewness सोधेको। रिलेटिभ मेजर्स अफ स्क्युनेस भन्छ भने हामी यतिखेर के फर्मुला युज गर्छौँ त? देयरफोर भनेर एसकेपी को फर्मुला युज गर्छौँ। अब एसकेपी को formula mean MEN mean x bar minus mode MO upon standard deviation, standard deviation, जसलाई सिग्माले डिनोट गर्छौँ। अब सबै भ्यालु हामीले निकाल्यौँ। हामी हेरौँ त, हामीले मिन कति निकालेका छौँ? मिन निकालेका छौँ 35, मिन निकालेका छौँ हामीले 35, अनि मोड निकालेका छौँ 35, मिन पनि 35, मिन पनि 35 माइनस मोड पनि 35 डिभाइड बाई स्ट्यान्डर्ड डेभिएसन हाम्रो 14.14 आयो, is equal to 0 upon 14.14 गर्दाखेरि कति आयो? 0 आयो। अब एक्ज्याक्टली 0 आन्सर आउँछ भने त्यतिखेर नो स्क्युनेस हुनेछ र नो स्क्युनेस हुन्छ भने हामीले त्यसलाई सिमेट्रिकल डिस्ट्रिब्युसन भन्छौँ है त। त्यसलाई हामी के भन्छौँ? सिमेट्रिकल डिस्ट्रिब्युसन भन्छौँ। लास्टमा अब हामीले के लेख्नुपर्छ? इन्टरप्रिटेसन गर्नुपर्छ है त। लास्टमा हामीले सबै भ्यालु निकालिसकेपछि देयरफोर इन्टरप्रिटेसन गर्नुपर्छ। यो भ्यालु लास्टमा के आयो त? एक्ज्याक्टली 0 आयो। यहाँ नेगेटिभ आएको थियो भने के हुन्थ्यो? माइनसमा आएको थियो भने त्यतिखेर हामीले नेगेटिभली स्क्युड डिस्ट्रिब्युसन भन्छौँ, पोजिटिभ आयो भने पोजिटिभली स्क्युड डिस्ट्रिब्युसन भन्छौँ। 0 आउँछ ठ्याक्कै एक्ज्याक्टली अहिले जस्तो 0 आयो नि, 0 आउँछ भने नो स्क्युनेस हुन्छ र नो स्क्युनेस हुन्छ भने सिमेट्रिकल डिस्ट्रिब्युसन हुन्छ। अब हामी इन्टरप्रिटेसन भनेर यहाँ राखौँ। Since the value of skewness is 0, 0, 0 आयो नि, ल 0। So the distribution is symmetrical. So the distribution is symmetrical. ल एकचोटि मैले फेरि रिभिजन गरिदिएँ। सुरुमा हामीले के गर्यौँ त? क्यालकुलेसन टेबल भनेर क्वेसन सार्यौँ, अनि एफएक्स र एफएक्स स्क्वायरका भ्यालुहरू निकाल्यौँ, अनि मिनको फर्मुला र मोडको फर्मुला लगायौँ, अनि स्ट्यान्डर्ड डेभिएसनको फर्मुलाबाट पनि भ्यालु निकाल्यौँ र लास्टमा हामीले के गर्यौँ त? एसकेपी को फर्मुला लगाएर मिनबाट मोड घटाएर स्ट्यान्डर्ड डेभिएसनले डिभाइड गर्यौँ र हाम्रो आन्सर आयो है त। आन्सर आउँदाखेरि मात्र के ध्यान दिने, 0 आउँछ भने नो स्क्युनेस हुन्छ, सिमेट्रिकल डिस्ट्रिब्युसन भनेर लेख्ने। जस्तो अहिले डिस्ट्रिब्युसन is symmetrical भनेर लेखेँ। अनि यहाँ चाहिँ 0 नआएर -0.25 आइदिएको भए नेगेटिभली स्क्यू डिस्ट्रिब्युसन, जस्तो 0.35 यसरी पोजिटिभ आयो भने त्यतिखेर हामी के लेख्थ्यौँ त? पोजिटिभली स्क्युड डिस्ट्रिब्युसन है त। ओके, यति गरेपछि आजको क्लासबाट म प्रेजेन्टर नरेश राज भट्ट पनि बिदा हुन्छु र यो भिडियो कस्तो लाग्छ कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला र यस्तै ज्ञानमूलक भिडियो हेर्नको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्दा राम्रै होला, किनकि यो च्यानलबाट तपाईँले चाहिँ यस्तै ज्ञानमूलक भिडियोहरू पाउनुहुनेछ। भन्छु, thank you, all the best.